हेलो आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई फेरि पनि राई इन्टरटेनमेन्ट युट्युब च्यानलमा welcome गर्न चाहेँ। सो साथीहरू, आज पनि म फेरि तपाईहरूको बिचमा अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। ल साथीहरू, म चाहिँ आज कुखुराको गु सोर्नु लागेको छु है। ल हेर्नुहोस्, आफूले पालेपछि यस्तो धेरै यहाँ पख झारेछ है, गोही गु गोही गु औजारहरू यहाँ रेडी गरेको छु र कुखुराहरू देख्न सक्नुहुन्छ है। यता यी यसरी बसिराखेका छन् होइन। ल हेर्नुहोस्, चक्क लगाएर अर्ग्यानिक भालेहरू छन् होइन। साथीहरू, कस्तो लाग्छ तपाईँहरूलाई होइन? यसरी अर्ग्यानिक कुखुरा पालेर चट्टा काटेर खानु आफूले चाहेको बेला एकदमै राम्रो हुन्छ है त साथीहरू। ल पुरै फोहोर बनाएको छ यतातिर होइन। म चाहिँ आज सफा गर्दैछु है त साथीहरू। यी औजार यहाँ छ, thank you. हेर्नु है साथीहरू, यसरी सफा गर्नुपर्छ अनि पानी पनि लाउने बेला भएको छ, दाना पनि लाउनुपर्छ। म तपाईँहरूलाई सबै देखाउँछु। यो भिडियो हेरेर तपाईँहरूलाई पनि केही जानकारी, केही उत्प्रेरणा मिलोस् भन्ने आशा राखेको छु है त। ल साथीहरू, म चाहिँ सुरु गरेँ है त यी सोर्नुलाई। अब चट्ट लगाएर यहाँबाट पड्केलाई यसरी सोर्नुपर्छ है। कुखुरा पालेपछि के गर्ने, दुःख त हुन्छ साथीहरू, तर त्यो दुःखलाई दुःख मान्नु भएन होइन। यस्तो गरेर यसरी सफा गर्नुपर्छ साथीहरू। त्यसै भालेको मासु खानु पाइन्छ? पाइँदैन नि साथीहरू। यस्तो छ। अब यसलाई अहिले सबै नयाँ हालिदिनुपर्छ होइन। दाना पनि हाल्ने बेला भएको रहेछ साथीहरू। के गर्नु, यस्तै छ है, रास भइसकेछ यसरी। यस्तो है साथीहरू, यसरी सोर्ने। यसरी सोर्नुपर्छ साथीहरू। के गर्नु, गाह्रो छ हौ। यी कोदालीले कटाउनुपर्छ यसले। यी यसरी यसरी खतार्नुपर्छ। यसले मात्रै नभएर औजारहरू चाहिँ धेरै किसिमको चाहिन्छ। के कटाउने नै चाहियो साथीहरू। यस्तो छ है त, यसरी कटाउनुपर्छ। ल साथीहरू हेर्नुहोस् त, यहाँ यति निक्ल्यो है, आम्मामा एक थुप्रो। अनि यता छ औजारहरू, यता छन् एक थुप्रो यी। ल हेर्नुहोस् त, यहाँ एक थुप्रो, यति भयो है साथीहरू। यी यतिको भयो है। अब यो सफा गर्छु। यतातिर क्लिन चट भयो होइन, यता क्लिन भयो, यता सफा भयो, यता सफा भयो, अब यता सफा भयो, यति सफा भयो। अब यो फ्याँक्छु म। ल साथीहरू, म चाहिँ फ्याँक्नु सुरु गरेँ होइन। अब यसलाई यहाँ यसो गर्ने, यसलाई यहाँ यसरी लाउने हो, यसरी यसरी फुल बनाउने अनि फ्याँक्ने। ल यसलाई गाह्रो छ हौ कुखुरा पाल्नु, गाह्रो चाहिँ साथीहरू। यस्तो गुहरू सोर्नुपर्छ होइन। यी यसरी फ्याँक्ने हो, कासा कासा बनाएर सबै फ्याँक्ने हो साथीहरू। यी ल हेर्नुहोस्, पसिना फुटेको छ नि साथीहरू, हेर्नुहोस् त कहाँ सजिलो छ त भालेको मासु खानु है। आमामामामामा। ल है साथीहरू, यी काम गर्दैछु है म चाहिँ। यसरी गाह्रो छ हौ साथी हो भालेको मासु खानेलाई। यसरी उकाउनुपर्छ है, यस्तो गरेर यसरी उकाउनुपर्छ साथीहरू। अनि यसले फेरि टमाटर, काँक्रा सबै फलफुलहरू फल्छ मजाले साथीहरू। यस्तो छ है, यस्तो छ। मेहनत त गर्नै पर्यो क्यारे साथीहरू होइन, गाह्रो छ हौ। यी फेरि भर्ने, सट्ट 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 भर्ने।
यसरी पाप्रै पाप्रा आउँछ नझेक्नेलाई। ल पसिना छ त्यही साथीहरू। उफ, गाह्रो छ, गाह्रो छ भालेको मासु खानु साथीहरू। आम्मामामामामामा, पाप्रा यस्तोरी आउँछ, पसिना यस्तो आउँछ है त। ल साथीहरू हेर्नु त, मैले चाहिँ पुरै सफा गरिसकेँ है त, पुरै सफा गरिसकेको छु होइन। हेर्नु सक्नुहुन्छ तपाईँहरूले। अब यहाँनिर यस्तो छ यी। ल हेर्नुहोस्, मैले चाहिँ पुरै सफा गरिसकेँ अब होइन। यी सर्लक्क लाएर कुखुरो त्यता गएर बसेका छन् होइन। अब त्यहाँ सफा गरेर पानी लिएर लगाउँछु अनि दाना लगाउँछु। सिद्धेको छ साथीहरू, हेर्नुहोस् है, अनि सकिन्छ। ल साथीहरू, मैले चाहिँ पानी हालिदिइसकेको छु। यी अब दाना यस्तो गर्ने होइन, अलिकति यसलाई यस्तो गरेर घुम्ने घुम्दै खाने होइन। हेर्न सक्नुहुन्छ दाना। अब यो दाना चाहिँ हाल्दिनँ है त साथीहरूलाई, अनि सट्ट लाएर खान्छ बस्छ। यसरी हुन्छ है तपाईँहरूले यसलाई यसरी हालिदिने हो। ल अब खान्छ बस्छ। यो पानी पनि हालिदिइसकेँ होइन। ल साथीहरू, यस्तो कुखुराको मासु खानु कहाँ सजिलो छ हो साथीहरू, यस्तो छ गाइस। ल हेर्नुहोस्, यस्तै छ। यस्तै अर्ग्यानिक भिडियोहरू हेर्नको लागि चाहिँ तपाईँहरूले मलाई यो मेरो राई इन्टरटेनमेन्ट युट्युब च्यानललाई चाहिँ धेरैभन्दा धेरै सब्सक्राइब गर्नु होला, सेयर गर्नुहोला, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सामु पुऱ्याइदिनु होला। अनि उहाँहरूले पनि यस्तै तरिकाले कुखुरा पालेर होइन, यस्तै म जस्तै मेहनत गरेर यसरी पसिना चुहाएर होइन, सो साथीहरू यस्तो लोकल भाले आफै नै घरमा पालेर खान सकिन्छ है त साथीहरू। ल देख्नुहुन्छ तपाईँहरूले, मेरो पछाडि छ भालेहरू होइन, यस्तो छ छिटो है। ल साथीहरू, मैले चाहिँ पानी पनि भरि हालिदिइसकेँ, सफा सबै गरेँ होइन, पुरै सफा सुग्घर भयो। अनि दाना पनि हालिसकेँ, पानी पनि हालिसकेँ। यसरी दाना पानी गर्नुपर्छ है त साथीहरू कुखुरालाई, र यसरी सम्भार गर्नुपर्छ। ल हेर्नुहोस्, यो कुखुरा भनेको 15 दिनको है साथीहरू, तर कत्रो कत्रो भइसकेको छ होइन। यसले दाना यत्रो धेरै खाए पछाडि चाहिँ यसरी हुन्छ है त साथीहरू, कुखुरा हुन्छ है त। मिठो जिब्रो पड्काएर खानु पाइन्छ, मेहनत चाहिँ गर्नुपर्छ। सो म जस्तै पसिना चुहाएर यसरी मेहनत गरियो भने मिठो मासु खानु पाइन्छ है त घरमा पालेको साथीहरू। लु त ल साथीहरू, तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू म बनाएर ल्याउने गर्छु होइन। राई इन्टरटेनमेन्ट युट्युब च्यानललाई धेरैभन्दा धेरै माया गरिदिनु होला, मेरो मेहनतलाई पनि माया गरिदिनु होला भन्दै तपाईँहरूले म एउटा नेपाली भएको नाताले होइन, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले धेरैभन्दा धेरै मेरो भिडियोलाई माया गरिदिनु होला र लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला है त भन्दै म फेरि आज यो कुखुराको लागि दाना पानी गरेको कुखुरा पालन सम्बन्धीको जानकारी दिइसकेको छु। यस्तै अरू अरू अर्ग्यानिक भिडियोहरू लिएर फेरि आउने बाचाको साथ आजलाई फेरि बिदा हुन चाहन्छु राई इन्टरटेनमेन्ट युट्युब च्यानलबाट है त साथीहरू। Thank you, तपाईँहरूको दिन शुभ रहोस्। Bye bye, bye bye.